नमस्ते नमस्कार साथीहो, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। फेरि पनि एउटा नयाँ अपडेट र नयाँ जानकारीका साथ उपस्थित भएको छु र आज यस भिडियोमा हामी कुरा गर्नेछौँ सिटिभिटीको अनलाइन इन्ट्रान्स फर्म कसरी फिलअप गर्न सकिन्छ र त्यो फर्म फिलअप गर्नको लागि हजुरलाई के के डकुमेन्टहरू चाहिन्छ। हिजो नै सिटिभिटीले डिप्लोमा लेभल को क्लासिफाइड स्कलरसिपतर्फ र फुल पेइङतर्फको इन्ट्रान्स फर्मको नोटिस सार्वजनिक गरेको छ र यो इन्ट्रान्स फर्म हजुरको स्कलरसिपतर्फको इन्ट्रान्स फर्म हजुरको यहाँ भाद्र 30 गतेदेखि चाहिँ खुल्नेछ र त्यसपछि चाहिँ हजुरले फर्म अनलाइनबाट फिलअप गर्न सक्नुहुनेछ र यसकै बारेमा आज हामी कुरा गर्नेछौँ। हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामी सिटिभिटीका सम्पूर्ण अपडेटहरू लिएर आउँछौँ, साथसाथै टेक्नोलोजी र एजुकेसन रिलेटेड विभिन्न अपडेट्सहरू लिएर आउँछौँ। र अब अगाडि बढौँ आजको अपडेटतर्फ। How to fill up CTEVT entrance exam form 2077 online र documents required for CTEVT classified scholarship entrance exam form भनेर आजको टपिक रहेको छ। र अब चाहिँ सिटिभिटीको डेडलाइन र फर्म कहिले खुल्नेछ भनेर जानकारी त पाइहाल्नुभयो, फर्म कहिले खुल्नेछ र डेडलाइन भनेको फुल पेइङतर्फको इन्ट्रान्स फर्म हजुरले असोज 15 गतेभित्र चाहिँ फिलअप गरिसक्नुपर्ने हुनेछ भने क्लासिफाइड स्कलरसिपतर्फको चाहिँ असोज 19 गतेभित्र चाहिँ हजुरले फर्म फिलअप गरिसक्नुपर्ने हुनेछ। र यो फर्म कसरी फिलअप गर्ने हामी यसमा जानकारी पाउँछौँ र त्यसपछि के के डकुमेन्ट्स चाहिन्छ त्यो पनि जानकारी गराउँछौँ। र सब फर्म कसरी फिलअप गरिन्छ त्यसको लागि चाहिँ सबभन्दा पहिले त हजुरलाई डकुमेन्ट्स के के चाहिन्छ त्यो चाहियो हजुरलाई र त्यसकै बारेमा हामी कुरा गरौँ। Documents required for CTEVT classified scholarship entrance exam form. Nepali नागरिक हो भनी प्रमाणित हुने नागरिकता वा नाबालिग वा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, प्रतिलिपि भन्नाले फोटोकपी। त्यसपछि सरकारी वा सामुदायिक विद्यालय परिषद र त्रिभुवन विश्वविद्यालयको आङ्गिक शिक्षण संस्था हो भनी क्रमशः सम्बन्धित जिल्लाको जिल्ला शिक्षा समन्वय इकाइ वा सम्बन्धित विद्यालय परिषद शिक्षालय र त्रिभुवन विश्वविद्यालयले प्रमाणित गरेको पत्रको प्रतिलिपि। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको अनुसूची 3 अनुसारका जातिहरू र सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा पालिका कार्यालयहरूबाट प्रमाणित गरिएको वा दलित परिचय पत्रको प्रतिलिपि। मधेसी मुस्लिमहरूको हकमा सम्बन्धित पालिका वा जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको प्रमाणपत्रको प्रतिलिपि। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बमोजिम सूचीकृत भएको निर्देशिकाको अनुसूची 4 अनुसारका जातिहरू र सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित पालिका कार्यालयहरूबाट जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरिदिएको आदिवासी जनजाति प्रमाणपत्रको प्रतिलिपि। पिछडिएको दुर्गम क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाबाट नै न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको शैक्षिक योग्यता तथा स्थायी बसोबास गरेको सम्बन्धित पालिका कार्यालयले जारी गरेको प्रमाणपत्रको प्रतिलिपि। बेपत्ता पारिएका व्यक्ति र शहीद परिवार तथा घाइते वा निजको परिवारले विक्रम सम्वत 2062-63 को जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत मुलुकभित्र भएका सबै आन्दोलनको क्रममा बेपत्ता पारिएका व्यक्ति तथा शहीद परिवार, जनआन्दोलनको घाइते परिवार, द्वन्द्व पीडित, विस्थापित हो भनी सम्बन्धित जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरिदिएको प्रमाणपत्र र नाता प्रमाणपत्रको प्रतिलिपि। अपाङ्गको हकमा राष्ट्रिय अपाङ्ग महासङ्घ वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको पत्र वा अपाङ्ग परिचय पत्रको प्रतिलिपि। पूर्व कमैया हलियाहरूको हकमा सम्बन्धित जिल्ला भूमि सुधार कार्यालयले जारी गरेको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र नाता प्रमाणपत्रको प्रतिलिपि। विपन्न वर्गको हकमा आवेदन फारम भर्ने मितिभित्रको सम्बन्धित पालिकाको कार्यालयले प्रमाणित गरिदिएको पत्रको प्रतिलिपि। स्पष्ट मुखाकृति देखिने हालसालै खिचिएको पासपोर्ट साइज भनेको 35 बाई 45 mm को रङ्गीन फोटो। न्यूनतम शैक्षिक योग्यता वा सो सरहको शैक्षिक प्रमाणपत्र र कक्षा 8 को लाभ्याङ्क पत्रको प्रतिलिपि। प्राविधिक एसएलसीको हकमा एसईई, एसएलसी र एसई अथवा एसएलसी र प्राविधिक एसएलसीको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि। 29 महिने प्राविधिक एसएलसीको हकमा टेस्ट परीक्षाको लाभ्याङ्क पत्र, 2076 सालमा एसईई उत्तीर्ण गरेको आवेदकको हकमा विद्यालयको चारित्रिक प्रमाणपत्र वा एसईईको प्रवेश पत्रको प्रतिलिपि, एकल महिलाको हकमा सम्बन्धित जिल्ला पालिका कार्यालयले जारी गरेको प्रमाणपत्रको प्रतिलिपि, फारम साथ पेश गर्नुपर्ने प्रमाणपत्रहरू आवेदक स्वयंले प्रमाणित गरी सूची बनाई पेश गर्नुपर्नेछ। आवेदन फारममा उल्लेख गर्नुपर्ने कुरा उल्लेख नगर्ने र आवश्यक कागजात पेश नगर्ने आवेदकहरूको फारम रद्द हुनेछ। यस छात्रवृत्तिका लागि दुवै लक्षित वर्ग समूहको लागि एउटै आवेदन फारम हुनेछ। सो फारममा आफू कुन वर्गमा पर्ने हो सोही बेहोरा जनाउनु पर्नेछ। लक्षित वर्ग समूहमा आवेदन फारम भर्न योग्य आवेदक साधारण समूहमा स्वतः आवेदक हुनेछ। यस छात्रवृत्तिमा आवेदन भर्ने आवेदकहरूको आफूले आवेदन फारम बुझाएको प्रदेश स्तरमा प्रतिस्पर्धा हुनेछ। अब यी थियो हजुरलाई के कस्तो डकुमेन्ट्सहरू चाहिन्छ ती कुराहरू थिए। र अब हामी लाग्छौँ कसरी हजुरले अनलाइन फर्म फिलअप गर्न सक्नुहुन्छ त्योतिर लाग्छौँ। र हजुरले अब सिटिइभिटीको कुन कलेजमा कुन पढाइ कुन कुरा पढाइ हुन्छ भन्ने बारे हजुरलाई थाहा छैन भने र ती कलेजमा टोटल कोटाहरू के कस्तो रहेको छ त्यो थाहा छैन भने हजुरलाई CTEVT college list for CTEVT courses renewed in 2077 भनेर एउटा आर्टिकल यहाँ अट्याच गरिएको छ, यहाँ लिङ्क गरिएको छ, त्यो आर्टिकल हजुरले हेर्न सक्नुहुन्छ। साथसाथै सिटिइभिटीले चाहिँ क्लासिफाइड स्कलरसिपतर्फको लागि चाहिँ के कति चाहिँ कोटाहरू छुट्याएको छ देशभरिमा त्यो जान्नको लागि चाहिँ हजुरले यहाँ सिटिइभिटीको डिप्लोमा लेभल क्लासिफाइड स्कलरसिपको इन्ट्रान्स नोटिसमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरलाई कुन कोर्स पढ्न के कति रिक्वायरमेन्ट चाहिन्छ, कति ड्युरेसनको कोर्स हुन्छ त्यो थाहा छैन भने हजुरले यहाँ CTEVT courses requirements and ड्युरेसनको आर्टिकल हजुरले पढ्न सक्नुहुन्छ अथवा म भिडियो अट्याच गरिदिनेछु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी लागौँ सिटिइभिटीको इन्ट्रान्स फर्म 2077 अनलाइनबाट कसरी फिलअप गर्न सकिन्छ। र यसमा चाहिँ के छ भने सिटिइभिटीको इन्ट्रान्स फर्म यदि हजुर के अरे इन्ट्रान्स फर्म हजुर यहाँ फुल पेइङतर्फको इन्ट्रान्स फर्म फिलअप गर्न चाहनुहुन्छ भने त्यसको लागि भने सिटिइभिटीको साइटमा हुँदैन। त्यसको लागि भने हजुरले कलेजमा सम्पर्क गर्नुपर्ने हुन्छ। कलेजले अनलाइन फर्मको लागि चाहिँ एउटा पोर्टल हजुरलाई दिएको हुन्छ अथवा अनलाइन फर्मको लागि चाहिँ के कस्तो प्रोसेसहरू रहेको छ सिटिइभिटीको फुल पेइङको लागि त्यो चाहिँ हजुरलाई कलेजबाट चाहिँ भनिनेछ। त्यो कलेजमा कन्ट्याक्ट गर्नुहोला। र यहाँ चाहिँ क्लासिफाइड स्कलरसिपको अनलाइन फर्म कसरी फिलअप गर्ने त त्यसको बारेमा पनि यो जानकारी रहेको छ। अब सिटिइभिटीको अनलाइन फर्म क्लासिफाइड स्कलरसिपतर्फको फर्म भर्दाखेरि चाहिँ विद्यार्थीले चाहिँ त्यो फर्ममा हजुरले कुन कोर्स पढ्न चाहनुहुन्छ, कुन लेभल, कुन प्रदेशमा पढ्न चाहनुहुन्छ र कुन स्कुल अथवा कुन कलेजमा पढ्न चाहनुहुन्छ त्यो चाहिँ हजुरले चाहिँ सिक्वेन्स वाइज चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ। प्राथमिकता अनुसारले चाहिँ एक नम्बरमा कुन कलेज छान्न चाहनुहुन्छ त्यही अनुसारले हजुरले कलेजको लिस्टहरू त्यहाँ दिनुपर्ने हुनेछ। अब हजुरले फर्म फिलअप गर्नको लागि चाहिँ यो अनलाइन फर्म फिलअप गर्नको लागि चाहिँ हजुरलाई चाहिँ 600 चार्ज लाग्नेछ। सिटिइभिटीको क्लासिफाइड स्कलरसिपतर्फको फर्मको लागि चाहिँ 600 चार्ज लाग्नेछ। यो चार्ज चाहिँ हजुरले अनलाइन फर्म फिलअप गर्नुभन्दा पहिले चाहिँ हजुरले ई सेवा, खल्ती अथवा आइएमई पेको मोबाइल एपबाट अथवा वेब ब्राउजरबाट चाहिँ हजुरले यो तिर्नुपर्ने हुन्छ अथवा डाइरेक्ट फर्म फिलअप गर्ने बेलामा पनि यो चार्ज चाहिँ हजुरले तिर्न सक्नुहुन्छ। दुईटा तरिका भयो, एउटा कि त पहिले फर्म पैसा तिर्ने ई सेवा, खल्ती र आइएमई पेबाट, त्यसपछि फर्म फिलअप गर्ने, र अर्को भनेको डाइरेक्ट फर्म फिलअप गर्ने बेलामा नै पैसा तिर्ने। हाम्रो दुईवटा तरिका रहेको छ र सबभन्दा पहिलो तरिका रहेको छ हाम्रो पहिलो तरिका पहिला पैसा तिर्ने र त्यसपछि फर्म फिलअप गर्ने तरिका। यसको बारेमा चाहिँ जानौँ। यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ हजुरले आफ्नो ई सेवा, खल्ती अथवा आइएमई पे कुन एपबाट फर्म फिलअप गर्न सरी पेमेन्ट गर्न चाहनुहुन्छ त्यो एप खोल्नुहोस् र त्यसपछि हजुरले एउटा सिटिइभिटीको लोगो देख्नुहुनेछ। सिटिइभिटीको इन्ट्रान्स फर्म फी भनेर त्यहाँ लेखिएको हुनेछ, त्यो लोगो देख्नुहुनेछ। त्यहाँ क्लिक गरेर चाहिँ हजुरले आफ्नो नाम, थर र मोबाइल नम्बर चाहिँ हजुरले त्यहाँ राख्नुपर्ने हुनेछ। त्यहाँ चाहिँ हजुरले जो विद्यार्थीको अथवा अरू कसैको फर्म फिलअप गर्न चाहनुहुन्छ भने हजुरले कुनै साथीको फर्म फिलअप गर्दै हुनुहुन्छ भने जो साथीको फर्म फिलअप गर्दै हुनुहुन्छ उहाँको नाम र मोबाइल नम्बर त्यहाँ दिनुहोला। मोबाइल नम्बरमा हजुरको टोकन नम्बर आउनेछ, त्यो टोकन नम्बर हजुरलाई अहिले पछि चाहिन्छ।
त्यसपछि चाहिँ हजुरको आफ्नो कुन लेभलको स्टडी, कुन लेभलमा पढ्न चाहनुहुन्छ र यो पक्कै पनि हजुरको डिप्लोमा र पिसिएल लेभलको इन्ट्रान्स फर्म रहेको छ, त्यसैले डिप्लोमा र पिसिएल लेभल हजुरले त्यहाँ सेलेक्ट गर्नुपर्ने हुनेछ। त्यसपछि हजुरले त्यो फी तिर्नुहोला र फी तिरिसके पश्चात चाहिँ हजुरको मोबाइलमा मेसेज बक्समा चाहिँ हजुरले एउटा टोकन नम्बर पाउनुहुनेछ। सिटिभिटीको यो फर्म चार्ज तिरिसकेपछि यो टोकन नम्बर लिइसकेपछि पाइसकेपछि चाहिँ हजुरले अब के गर्नुपर्ने हुन्छ भने सिटिभिटीको अफिसियल साइटमा जानुपर्ने हुन्छ। त्यो साइटको लिङ्क पनि मैले यहीँ राखिदिएको छु। यहाँ क्लिक गर्नुभयो भने सिटिभिटीको साइट हजुरको खुल्नेछ अथवा ctvt.org.np मा हजुर जान सक्नुहुन्छ आफ्नो इन्टरनेट ब्राउजरबाट। त्यसपछि त्यहाँ क्लासिफाइड अनलाइन फर्मको हजुरले एउटा अप्सन पाउनुहुनेछ। अहिले चाहिँ राखिएको छैन, यो भनेको हाम्रो 30 गतेपछि मात्र त्यहाँ राखिनेछ यी कुराहरू। त्यहाँ क्लासिफाइड अनलाइन फर्म भनेर हजुरले अप्सन पाउनुहुनेछ। त्यो क्लासिफाइड अनलाइन फर्ममा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ हजुरले आफ्नो लेभल सेलेक्ट गर्नुहोला, डिप्लोमा र पिसिएल लेभल भनेर सेलेक्ट गर्नुहोस् र त्यसपछि न्यू युजरमा सेलेक्ट गर्नुहोला, क्लिक अन न्यू युजर भनेर। र त्यहाँपछि चाहिँ हजुरले आफ्नो जुन फी तिर्ने बेलामा चाहिँ ई सेवा होस्, खल्ती होस् अथवा आइएमई होस्, जुनबाट फी तिर्नुभयो त्यहाँ चाहिँ हजुरले जुन name, first name, last name र मोबाइल नम्बर युज गर्नुभयो त्यही फर्स्ट नेम, लास्ट नेम र मोबाइल नम्बर यहाँ राख्नुहोस्। र यो चाहिँ विद्यार्थीको नेम रहेको छ र मोबाइल नम्बर। त्यसपछि चाहिँ अलरेडी पेडमा, पेमेन्टमा चाहिँ त्यहाँ अलरेडी पेडमा हजुरले सेलेक्ट गर्नुहोला र कुन पेमेन्ट मेथडबाट, कुन कम्पनी, ई सेवा, खल्ती, आइएमई पे केबाट पेमेन्ट गर्नुभयो त्यो चाहिँ हजुरले सेलेक्ट गर्नुहोला। र त्यसपछि जुन हजुरले टोकन नम्बर पाउनु भएको छ त्यो पेमेन्ट गरिसके पश्चात त्यो टोकन नम्बर हजुरले राख्नुपर्ने हुनेछ एउटा बक्समा। र त्यो टोकन नम्बर राखिसकेपछि प्रोसिडको अप्सन हजुरले एउटा देख्नुहुनेछ, त्यो प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ हजुरको पेमेन्टको भेरिफिकेसन हुन्छ सिटिभिटीको साइटबाट र त्यो पेमेन्ट भेरिफिकेसन भइसके पश्चात चाहिँ हजुरले पासवर्ड क्रिएट गर्नुपर्ने हुनेछ। एउटा पासवर्ड क्रिएट गर्नुहोला र पासवर्ड क्रिएट गर्न साथ चाहिँ हजुरको त्यहाँ क्लासिफाइड स्कलरसिपको इन्ट्रान्स फर्म खुल्नेछ र त्यसपछि चाहिँ रिक्वायर्ड इन्फर्मेसनहरू हजुरले त्यहाँ फिलअप गर्नुपर्ने हुनेछ र अझ बाँकीका स्टेपहरू पनि रहेका छन्, त्यो पनि हजुरलाई बताउने छु। र त्योभन्दा पहिले चाहिँ अब डाइरेक्टली सिटिभिटीको साइटबाट चाहिँ कसरी हामी फर्म फिलअप गर्न सक्छौँ, पेमेन्ट पहिला नगरिकन सिटिभिटीकै साइटबाट चाहिँ गएर पेमेन्ट पनि त्यहीँबाट कसरी गर्ने त, त्यसको लागि हजुर सबभन्दा पहिले सिटिभिटीको साइटमा जानुपर्ने हुन्छ, ctvt.org.np। त्यसपछि चाहिँ क्लासिफाइड अनलाइन फर्मको अप्सन देख्नुहुनेछ माथि भनेअनुसार नै। र त्यसपछि हजुरले आफ्नो लेभल सेलेक्ट गर्नुहोस् र क्लिक अन न्यू युजर, त्यसपछि न्यू युजरमा क्लिक गर्नुहोस् र त्यस पश्चात चाहिँ हजुरले आफ्नो फर्स्ट नेम, लास्ट नेम र मोबाइल नम्बर राख्नुहोस् र त्यसपछि क्लिक अन पे now, भनेको पे नाउमा क्लिक गर्नुहोस् र आफ्नो पेमेन्ट मेथड सेलेक्ट गर्नुहोस्। केबाट पे गर्न चाहनुहुन्छ हजुरले, ई सेवाबाट, खल्तीबाट अथवा आइएमई पेबाट, केबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यसमा सेलेक्ट गर्नुहोस् र त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोस् र त्यस पश्चात चाहिँ हजुरको पेमेन्ट हुन्छ र पेमेन्ट भेरिफिकेसन भइसके पश्चात चाहिँ हजुरले यहाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ र पासवर्ड क्रिएट भइसकेपछि चाहिँ हजुरको क्लासिफाइड स्कलरसिपको इन्ट्रान्स फर्म खुल्छ र त्यहाँ फर्ममा चाहिँ हजुरले जे जति रिक्वायर्ड इन्फर्मेसनहरू रहेका छ त्यो रिक्वायर्ड इन्फर्मेसन फिलअप गर्नुहोस्। र अब यहाँ एउटा कुरा रहेको छ, हजुरले त्यहाँ जे जति डकुमेन्टहरू अपलोड गर्नुहुन्छ त्यो डकुमेन्टको एउटा सर्टेन साइज दिएको छ, त्यो साइजभित्र हुनुपर्नेछ र प्लस त्यो जेपिजी फर्मेटमा चाहिँ ती डकुमेन्टहरू हुनुपर्नेछ। सबभन्दा पहिले भयो हजुरको पासपोर्ट साइज कलर फोटो, हालसालै खिचिएको passport size colour photo 35 by 45 mm को साइज रहेको छ र यसको साइज चाहिँ मिनिमम 8 KB हुनुपर्ने छ भने म्याक्सिमम 50 KB हुनुपर्ने छ यो हजुरको पासपोर्ट साइज फोटोको। त्यसै गरी हजुरले सिग्नेचर गरेर पनि त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ, सिग्नेचर गरेर हजुरले अपलोड गर्नुपर्ने हुन्छ त्यो फोटो, त्यसको फर्मेट पनि जेपिजी हुनुपर्ने छ, जेपिजी फर्मेटमा र यसको मिनिमम साइज 3 KB र म्याक्सिमम 20 KB हुनुपर्ने छ। त्यसै गरी जे जति पनि रिक्वायर्ड डकुमेन्ट्सहरू रहेको छ त्यो प्रत्येक डकुमेन्टको साइज चाहिँ मिनिमम 80 KB र म्याक्सिमम 300 KB हुनुपर्ने छ डकुमेन्टको साइज। र त्यस पश्चात चाहिँ अबका स्टेपहरू जानौँ र यो स्टेप चाहिँ दुइटैको लागि रहेको छ। हजुर डाइरेक्ट सिटिभिटीकै साइटमा आएर हजुरले फर्म फिलअप स्टार्ट गर्नुभयो र पेमेन्ट पनि सिटिभिटीकै साइटबाट गर्नुभयो, अथवा हजुरले पहिले पेमेन्ट गरेर सिटिभिटीको साइटमा आएर फर्म फिलअप गर्न स्टार्ट गर्नुभएको छ, त्यो दुइटैको लागि अबको यो स्टेप रहेको छ। अब चाहिँ हजुरले अहिले जुन डकुमेन्टहरू भने ती डकुमेन्टहरू हजुरले अब अपलोड गर्नुपर्ने हुनेछ। त्यो पासपोर्ट साइज फोटो हजुरको सिग्नेचर र रिक्वायर्ड डकुमेन्ट्सहरू अपलोड गर्नुहोस्। र त्यसपछि चाहिँ के हुन्छ भने हजुरको डकुमेन्ट यदि कुनै पनि डकुमेन्ट छुटेको छ भने, जुन अत्यावश्यक डकुमेन्टहरू त्यहाँ मिस भइरहेको छ अथवा हजुरको फोटो मिस भइरहेको छ भने, सिग्नेचर मिस भइरहेको छ भने हजुरको अनलाइन फर्म त्यहाँ रिजेक्ट गरिनेछ। त्यसैले फर्म भर्दाखेरि चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ यो फर्म फिलअप गर्नुहोला। र यो फर्म फिलअप गरिसके पश्चात चाहिँ हजुरको इन्ट्रान्स फर्म त्यहाँ सबमिट हुनेछ र सबमिट भइसकेपछि चाहिँ सिटिभिटीले त्यो फर्मलाई भेरिफाई गर्नेछ र फर्म भेरिफाई हुन साथ सिटिभिटीको एक्जामिनेसन कन्ट्रोलर अफिस भनेको परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ हजुरको फर्म भेरिफाई हुनेछ र भेरिफाई हुन साथ चाहिँ हजुरले आफ्नो प्रवेश पत्र चाहिँ हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हजुरले आफ्नो सिटिभिटीको फर्म फिलअप गर्नुहुन्छ। र हजुरलाई जानकारी छ होला, यसपल्ट सिटिभिटीको स्कलरसिपतर्फको इन्ट्रान्स इक्जाम नभई डाइरेक्ट सेलेक्सन हुनेछ र ती सेलेक्सनहरू कसरी हुनेछन् यसको बारेमा पनि म भिडियो बनाउने नै छु र त्यो भिडियो पनि सकेसम्म आजै म अपलोड गर्नेछु। मैले हिजै हजुरहरूलाई जानकारी गराएको थिएँ। आज मैले यो सिटिभिटीको फर्म कसरी फिलअप गर्ने र सँगसँगै सेलेक्सन कसरी हुन्छ भन्ने बारे भिडियो ल्याउने छु भनेको थिएँ र यो एउटा भिडियो भयो र अर्को भिडियो पनि हामी अपलोड गर्नेछौँ छिटै नै। हामीसँग जोडिनुहोला र यो जानकारीलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, सबै साथीहरूसँग पनि सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद, बाई बाई।